सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर कक्षा 12 का विद्यार्थीहरूलाई जुन विषय पढ्नुपर्ने छ, त्यो विषयको पहिलो इकाइ र यो इकाइभित्र रहेका केही पाठहरूको बारेमा यहाँ केही कुराकानी गर्न गइरहेको छु। यो अब पहिलो इकाइमा सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा भनेर छ। अब यो इकाइभित्र जम्मा जम्मी तिनवटा पाठहरू रहेको देख्न सकिन्छ। पहिलो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्ध, पाठ 2 मा जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वास्थ्य जीवनशैली बीचको अन्तर्सम्बन्ध, पाठ 3 मा पूर्वीय चिन्तन परम्परा र भइरहेको अभ्यास र पाठ 3 भित्रकै एउटा चिन्तन परम्परा र वर्तमान अभ्यास भनेर चाहिँ जम्मा जम्मी तिनवटा पाठमा हामी यो क्लासमा कुरा गर्नेवाला छौँ। पाठ 1, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्ध। यो पाठमा सामाजिक अध्ययन र आफ्नो हाम्रो जीवनोपयोगी शिक्षा बीचको कस्तो खालको अन्तर्सम्बन्ध रहेको छ त भनेर कुराकानी गर्नेछौँ। यसमा सामाजिक अध्ययनको परिचय भनेर सुरु गरेको छु मैले, किनकि सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको बारेमा बुझ्नको लागि पहिला सामाजिक अध्ययन के हो भनेर बुझ्दाखेरि सहज हुन्छ। खास सामाजिक अध्ययन के हो त, यसलाई कसरी परिचय दिन सकिन्छ त भन्ने विषयमा मानवले मानवको रूपमा समाजमा गर्ने आर्थिक, राजनैतिक, सांस्कृतिक र वातावरण बीचको व्यवस्थित रूपमा गरिने अध्ययन नै सामाजिक अध्ययन हो। यसले के भन्यो भने मानिसले आफूले आफूलाई अरू प्राणीभन्दा अब्बल र अरू प्राणीभन्दा बुद्धि भएको प्राणी भनिरहँदाखेरि मानिसले यो मानिस सामाजिक प्राणी हो भनिरहँदा मानिसले यो समाजमा बस्नको लागि के कस्ता आर्थिक, राजनैतिक, सांस्कृतिक, वातावरणीय, शैक्षिक लगायतका के कस्ता कामहरू गर्छ र त्यो मानिसले समाजमा गरेको कामहरूको व्यवस्थित रूपमा अध्ययन गरिने शास्त्र अथवा विधि नै सामाजिक अध्ययन हो। अर्को परिभाषा के देख्न सकिन्छ? व्यक्तिले समाजमा सामाजिक भूमिका खेल्दै समाजको विकासमा असल मार्ग कसरी दिन सकिन्छ भन्ने हिसाबले समाजको हरेक घटनाहरूको अध्ययन गर्ने प्रक्रियालाई सामाजिक अध्ययन भनिन्छ। व्यक्तिले समाजमा सामाजिक भूमिका खेल्दै गर्दा त्यो व्यक्तिले समाजलाई कसरी असली मार्ग अथवा कसरी चाहिँ असल मार्गमा हिँड्न सकिन्छ अथवा यो समाजलाई कसरी सुधार गर्दै अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले व्यक्तिको सामाजिक हैसियतले व्यक्तिले समाजमा गर्ने हरेक क्रियाकलाप र घटनाहरू, व्यक्तिको जीवनसँग हुने हरेक क्रियाकलाप र घटनाहरूको व्यवस्थित रूपमा अध्ययन गर्ने प्रक्रियालाई नै सामाजिक अध्ययन भनिन्छ। अब अर्को रहेको छ, जैविक रूपमा मानिस एक प्राणी हो। बायोलोजिकल्ली हामी एउटा एनिमल हौँ, तर हामी अरू प्राणीभन्दा किन फरक छौँ भने हामीसँग समाज, संस्कृति र भाषा साहित्य भएको हुनाले, आर्थिक राजनीतिक प्रणाली भएको हुनाले हामी मानिस प्राणी भइरहँदा पनि अरूभन्दा जैविक रूपमा बायोलोजिकल्ली हामी प्राणी हौँ, एनिमल हौँ भनिरहँदा पनि हामी अरूभन्दा फरक एनिमल हौँ, किनकि हामीसँग आर्थिक, सांस्कृतिक, राजनीतिक लगायत यस्ता क्रियाकलापहरू हुन्छ। जैविक रूपमा मानिस एक प्राणी हो, तर समाजमा बस्ने र विभिन्न सांस्कृतिक क्रियाकलाप प्रस्तुत गर्ने हुनाले मानिस अरूभन्दा भिन्न प्राणी पनि हो। मानिस अरूभन्दा किन भिन्न हो भन्दाखेरि मानिसले समाजमा बसिरहँदाखेरि आर्थिक, राजनैतिक, भौगोलिक, शैक्षिक, ऐतिहासिक, भौतिक अनेक क्रियाकलापहरू गर्छ। यो यस्ता क्रियाकलापहरू गर्ने हुनाले मानिस अरूभन्दा के हो भन्दा पृथक प्राणी हो। अरू प्राणीभन्दा मानिसले प्रस्तुत गर्ने फरक प्रक्रियाको अध्ययन गर्ने विषय नै सामाजिक अध्ययन हो। भो यो मानिस प्राणी हो भनियो, तर मानिस अरू प्राणी जीवजन्तुभन्दा फरक हो। मानिसले त्यो फरकपनमा के के एक्टिभिटिजहरू पर्फर्म गर्छ, के के कुराहरू उसले चाहिँ नि यो समाजमा के के क्रियाकलापहरू गर्छ, त्यो क्रियाकलापहरूको अध्ययन गर्ने विषय नै समाज अध्ययन अथवा सामाजिक अध्ययन हो। अब सारसंक्षिप्तमा भन्दा अथवा समराइज फर्ममा भन्दा सामाजिक अध्ययन भनेको के हो भन्दा यहाँ म सरसर्ती भन्छु, समाजमा हुने सबै घटनाहरूको व्यवस्थित अध्ययन र विश्लेषण गर्नु सामाजिक अध्ययनको पाठ हो। मानव समाजमा रहेका सामाजिक संस्थाहरूको कार्यको अध्ययन सामाजिक यो हाम्रो सोसाइटीभित्र धेरै सोसल इन्स्टिट्युट्सहरू रहन्छ, धेरै सोसल इन्स्टिट्युट्सहरू रहन्छ। यो इन्स्टिट्युट अथवा सामाजिक संस्थाहरूले गर्ने कार्यहरूको अध्ययन गर्ने विषय नै सामाजिक अध्ययन हो। सामाजिक संस्था भन्नाले हामीले नाता, परिवार, राजनीति, अर्थतन्त्र लगायतका परिवार यस्ता लगायतका संस्थाहरूको अध्ययन गर्ने हो।
हामीले सामाजिक संस्था भनेर हामीले त्यो थोरै बुझि पनि सकेका छौँ। सामाजिक अध्ययन भन्नाले समाजमा हुने यो मानव समाजमा रहेका सामाजिक संस्थाहरूले गर्ने काम, कर्तव्य र यिनीहरूले गर्ने दैनिक एक्टिभिटिजहरूको काम अध्ययन गर्ने विषय नै सामाजिक अध्ययन भन्ने हो। र अर्को छ समाजमा हुने गरेका सामाजिक अन्तर्सम्बन्धका कुराहरूको अनुसन्धानात्मक विधिबाट अध्ययन गराउने सामाजिक अध्ययन। यो सामाजिक अध्ययन एउटा रिसर्च बेस्ड एउटा चाहिँ के हो भन्दा विषय हो, जसले समाजमा हुने हरेक क्रियाकलापहरूको के हो भन्दा रिसर्च बेस्ड अप्रोचबाट अथवा रिसर्च पर्सपेक्टिभबाट अध्ययन गर्ने काम गर्दछ। अर्को सामाजिक अध्ययन एक समाज विज्ञान, it's a social science. सामाजिक अध्ययन भन्ने विषय एउटा सोसल साइन्स हो, जसले समाजका हरेक क्रियाकलापहरूलाई बृहत्तर दृष्टिकोण राखेर हेर्न सिकाउँछ। वाइडर, बृहत्तर एन्ड डिपर, अझ wider, holistic and deeper approach अथवा पर्सपेक्टिभ राखेर समाजमा हुने हरेक घटनाहरूको अध्ययन गर्न सिकाउने विषय नै सामाजिक अध्ययन हो। सामाजिक अध्ययन एक सामाजिक विज्ञान हो, जसले समाजका हरेक क्रियाकलापहरूलाई होलिस्टिक, वाइडर र डिप तरिकाले एनालाइसिस गर्न र स्टडी गर्न सिकाउँछ। अब सामाजिक अध्ययनको महत्त्व किन त? यो सामाजिक अध्ययन विषयको महत्त्व किन त? हामी विद्यार्थीहरूले यो सामाजिक अध्ययन किन पढ्नुपर्छ भन्दा विद्यार्थीहरूलाई देश, भूगोल, समाज, राजनीति, प्रशासन, कानुन जस्ता अन्य धेरै समाजपरक विषयहरूको बारेमा ज्ञान दिनको लागि। हामी विद्यार्थीहरू भोलि कोही डाक्टर बनाउला, कोही पाइलट बनाउला, कोही इन्जिनियर बनाउला, कोही प्रशासक बनाउला, कोही राजनीतिज्ञ बनाउला, कोही कृषक बनाउला, कोही व्यापारी बनाउला। हामी भोलि त के के बन्छौँ नि त। त्यो बनिरहँदा चाहिँ अहिलेका विद्यार्थीहरूलाई अहिले किन पढाउनु पर्यो भन्दा समाज कसरी चल्छ, राजनीति कसरी चल्छ, भूगोलको बारेमा जानकारी, इतिहासको बारेमा जानकारी, कानुनको बारेमा जानकारी, प्रशासनको बारेमा जानकारी दिनको लागि नै के हो समाज अध्ययनको यो विषयको महत्त्व छ। र अर्को विद्यार्थीहरूलाई समाजमा हुने सामाजिक संस्थाहरू र घटनाहरूलाई अध्ययन र अनुसन्धान गर्न विद्यार्थीहरूलाई रिसर्च बेस्ड तरिकाले, यो विद्यार्थीहरू भएपछि हामी भोलि पर्सि विद्यार्थी भइरहँदा हामी यो मनपरी तरिकाले, मन लागेको तरिकाले हामी के पनि काम गर्दैनौँ। हामी समाजमा हुने हरेक क्रियाकलापहरू, हरेक एक्टिभिटिजहरूको रिसर्च बेस भएर त्यसको कार्यकारणहरू खोज्छौँ। सामाजिक संस्थाहरूको, सामाजिक क्रियाकलापहरूको अध्ययन अनुसन्धान गर्नको लागि हामीलाई के हुन्छ, रिसर्च बेस्ड पर्सपेक्टिभबाट ज्ञान सिकाउनको लागि पनि समाज विषयको, सामाजिक अध्ययन विषयको महत्त्व छ। अर्को समाजमा बसेर समाजको अध्ययन र अनुसन्धान गर्न पनि सामाजिक विषय, यो सामाजिक अध्ययन विषयको महत्त्व छ। र अर्को सभ्य समाज निर्माण गर्न विद्यार्थीको भूमिका जानकारी गराउन। हामी विद्यार्थी हौँ, भोलिका समाजका संवाहक। अहिले पो हामी विद्यार्थी छौँ, भोलिको दिनमा यो समाज बोक्ने जिम्मा हाम्रो हो। कसैले राजनीतिज्ञ भएर, कसैले प्रशासक भएर, कसैले कृषक भएर, कसैले व्यापारी भएर, कसैले कानुनविद भएर, कसैले यो धेरै कुराहरू हुन्छ। भनियो अघि पनि भनियो, डाक्टर बनाउला, पाइलट बनाउला, कृषक बनाउला, व्यापारी बनाउला। यो सामाजिक अध्ययन भन्ने विषय चाहिँ किन महत्त्व छ भने हो, यो कालान्तरमा भोलिको दिनमा समाजलाई कामना राखेर बोकेर हिँड्ने विद्यार्थीहरूलाई चाहिँ सभ्य समाज निर्माण गर्न विद्यार्थीको भूमिका, तपाईँ हाम्रो भूमिका हुन्छ है भोलिको दिनमा सभ्य समाज निर्माण गर्न। तपाईँ हामी असभ्य भयो भने हाम्रो भोलिको समाज पनि असभ्य हुन्छ। त्यो हुनाले सभ्य समाज निर्माण गर्नको लागि विद्यार्थीको भूमिका हुन्छ र विद्यार्थीले समाज बुझ्नुपर्छ भन्ने हिसाबले सामाजिक अध्ययन भन्ने विषय राखिएको र यो यसरी सभ्य समाज निर्माण गर्दै भोलिको दिनमा समाजलाई आजभन्दा झन् विकसित रूपमा अगाडि बढाउँदै चाहिँ अगाडि बढाउनुको लागि चाहिँ सामाजिक अध्ययन विषयको महत्त्व रहेको हुन्छ है त। नयाँ पुस्तालाई समाजको बारेमा सामाजिकीकरण गराउन। समाज के हो त? हाम्रो समाजमा कस्तो कस्तो अवस्था छ, हाम्रो समाजमा कस्ता जात जाति, भाषा, धर्म हैन, कस्तो खालको भूगोल, कस्तो खालको उत्पादन पद्धति, कस्तो खालको कृषि पद्धति, कस्तो खालको औद्योगिकरण, कस्तो खालको शिक्षा पद्धति, यी यावत कुराहरूको बारेमा चाहिँ विद्यार्थीलाई जानकारी गराउनका लागि अथवा नयाँ पुस्ताहरूलाई जानकारी गराउनका लागि समाज अध्ययनको महत्त्व छ। अर्को समाजमा हुने सकारात्मक क्रियाकलापहरूको मूल्य सिक्न, समाजमा भएका राम्रा कुराहरू सिक्दै अगाडि बढ्नको लागि र समाजमा आउन सक्ने नकारात्मक कुराहरूलाई घटाउन। हामी विद्यार्थी हौँ, भोलि भोलिको दिनमा समाजमा जे जस्तो पनि भवितव्य अथवा नराम्रा कुराहरू आउन सक्छन् हो, ती नराम्रा कुराहरूलाई व्यवस्था कसरी गर्न सकिन्छ र राम्रा कुरालाई कसरी जोड दिन सकिन्छ भन्नको लागि चाहिँ यसले विद्यार्थीहरूलाई ज्ञान दिन्छ भन्नको लागि चाहिँ यो समाज अध्ययन विषय महत्त्वपूर्ण रहन्छ। राम्रा कुरालाई कसरी अपनाउने र नराम्रा कुरालाई कसरी निर्मूल गर्ने भनेर त्यसमा विद्यार्थीहरूलाई त्यसको बारेमा चेतना दिनको लागि पनि समाज अध्ययनको के हुन्छ भन्दा यो विषयको महत्त्व रहन्छ। अर्को लोकतन्त्र, न्याय, त्यसमा प्रजातन्त्रको कुरा, लोकतन्त्रको कुरा, न्यायको कुरा भने समाजमा, सोसाइटीमा चाहिँ डेमोक्रेसी इस्टाब्लिस गर्नको लागि पनि यो सामाजिक अध्ययन भन्ने विषयको महत्त्व रहन्छ। अर्को समग्रमा मानिसले मानिसलाई मानिसको रूपमा हेर्न सिकाउँदै मानवतावादी समाज निर्माण गराउनु, यो चाहिँ बडा बिछट्टै पोइन्ट छ है। समग्रमा किन समाज अध्ययनको महत्त्व छ, यो सामाजिक अध्ययन विषयको किन महत्त्व छ? समग्रमा कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई मानिस भए मानिसकै दृष्टिकोणले हेरोस्, त्यो फलानु जातको, त्यो फलानु धर्मको, त्यो फलानु भूगोलको भन त्यसरी द्वेष, त्यसरी गाली नगरोस्, त्यसरी गाली गर्नु हुँदैन। एकजना व्यक्तिले चाहे त्यो ऊ कालो होस्, चाहे त्यो ऊ गोरो होस्, चाहे ऊ हिमालको होस्, चाहे ऊ पहाडको होस्, चाहे ऊ तराईको होस्, चाहे त्यो एउटा धर्मको मानिस, चाहे त्यो अर्को धर्मको मानिस, समग्रमा चाहिँ यो समाज अध्ययनको महत्त्व किन हो भन्दा समाजमा, यो देशभित्र, यो समाजभित्र मानिसले मानिसलाई मानिसको रूपमा हेर्न सिकाउने। मानिस हो वस्तु होइन, मानिस हो जनावर होइन। हरेक व्यक्तिले अर्को व्यक्तिलाई मानिस व्यक्तिको रूपमा हेर्नुपर्छ र त्यसरी हेर्दै जाँदा चाहिँ मानवतावादी समाज, ह्युमेनिटेरियन पर्सपेक्टिभमा आधारित सोसाइटी निर्माण गर्न सकिन्छ भन्नको लागि चाहिँ सामाजिक अध्ययन भन्ने विषयको महत्त्व हुन्छ। यो हामी जस्तो विद्यार्थीहरू जो अहिले हामी बिस्तारै 11-12 कक्षामा पढ्दैछौँ अथवा बेसिक लेभल पढ्दैछौँ, यो विद्यार्थीहरूले बढी ध्यान दिनुपर्ने हुन्छ, किनकि भोलिको समाज काँधमा बोकेर हिँड्ने हामी हौँ। चाहे त्यो देशमै बसौँला, चाहे त्यो विदेशमा जाउँला, चाहे त्यो राजनीति गरौँला, चाहे त्यो कृषि गरौँला, चाहे शिक्षक बनाउँला, चाहे अन्य कुरा गरौँला, तर देश बोकेर हिँड्ने जिम्मा चाहिँ हाम्रो हो। त्यो हुनाले अब हामीले यो समाजलाई कसरी एकदमै सौहार्द, कसरी पिसफुल वेबाट अगाडि बढाउन सकिन्छ भन्ने विषयको अध्ययन गर्नको लागि पनि यो समाज अध्ययन भन्ने विषयको महत्त्व रहन्छ। अब हामी विद्यार्थीको लागि आवश्यक पर्ने जीवनोपयोगी शिक्षा के के हुन्? अब यो विषयको नामै के छ भन्दा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय छ। यसको हामी पहिलो चाहिँ इकाइमा छौँ, पहिलो पाठ पढिरहेका छौँ त्यो भित्र पनि। त्यसो हामी विद्यार्थीहरूको लागि आवश्यक पर्ने जीवनोपयोगी शिक्षा के के हो भनेर सामाजिक, अब योभन्दा थोरै अगाडि पनि कुरा गरियो, समाज अध्ययन भन्ने विषयको महत्त्व किन छ भने जस्तै अब यो हामी विद्यार्थीहरूको लागि आवश्यक पर्ने जीवनोपयोगी शिक्षा के के हुन् र सामाजिक क्रियाकलाप र सामाजिक संस्थालाई सम्मान र सञ्चालन। समाजमा हुने सबै अघि हामीले मैले भने सामाजिक संस्थाहरूको बारेमा थोरै कुरा गरेँ हो, त्यस्ता सामाजिक संस्थाहरू र समाजमा हुने क्रियाकलापहरूलाई कसरी सम्मानित तरिकाले सञ्चालन गर्नको लागि पनि यो हामी विद्यार्थीको लागि जीवनोपयोगी शिक्षा अति आवश्यक हुन्छ। सामाजिक पहिचान र सामाजिक विविधताको सम्मान गर्न सक्ने क्षमताको विकास गर्न, प्रजातन्त्रको मूल्य मान्यता स्थापना गर्न, सबैको अस्तित्वलाई सम्मान गर्न सक्ने क्षमता निर्माण गर्न, मानवतावादी सोच निर्माण र त्यसको प्रयोग गर्न, कुराकानी, भाषा व्याख्या, अन्तर्वैयक्तिक सिप र माध्यमको विकास गर्न अथवा समाजमा आवश्यक पर्ने भाषा, त्यो भाषाको, समाजको, संस्कृतिको, इतिहासको व्याख्या विश्लेषण गर्न र इन्टरपर्सनल अन्तर्वैयक्तिक सिप र त्यो कम्युनिकेसन अथवा कुराकानीको माध्यम अथवा भनौँ कम्युनिकेसनको माध्यमहरूको बारेमा स्टडी गर्न। यहाँ भन्यो this encompasses communication, language, interpretation, interpersonal skills as well as the method and channels of process and procedures भनियो। अर्को समस्याको पहिचान र समाधान गर्दै निर्णय प्रक्रियामा अब्बलता निर्माण गर्नु। यो यहाँ भनियो, यो हामीलाई के आवश्यक पर्ने के के जीवनोपयोगी शिक्षाहरू छन् त भन्दा हामी विद्यार्थीहरूको निर्णय प्रक्रियालाई अब्बल तरिकाले स्थापित गर्दै निर्णय प्रक्रियामा समाजका सबै व्यक्तिहरूलाई सामेल गराउनको लागि। अर्को भनेको अब अहिलेको डिजिटल यो आइसिटीको युगमा चाहिँ यो डिजिटल प्रविधि कसरी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गर्न पनि त्यो डिजिटल प्रविधि प्रयोग गर्नको लागि चाहिँ नि ज्ञान, चेतना र त्यसका राम्रा नराम्रा पक्षहरूको बारेमा जानकारी गर्नको लागि पनि जीवन उपयोगी शिक्षा अति धेरै महत्त्वपूर्ण रहन्छ। अब व्यक्तित्व व्यवस्थापन गर्नको लागि आत्मज्ञान र आत्मा जागरुक गर्नु जसले तनावलाई व्यवस्थापन गर्न सहयोग गर्छ। यो चाहिँ यो जीवन उपयोगी शिक्षा किन चाहिँ के के कुरामा आवश्यक छ भने व्यक्तिको, विद्यार्थी अथवा हामी जस्तो कोमल उमेर भएका विद्यार्थीहरूको चाहिँ व्यक्तित्व व्यवस्थापन गर्दै आत्मज्ञान र आत्मा जागरुकता गर्दै तनाव, डिप्रेसन, यो अहिले त हामी धेरै कुराहरूबाट चाहिँ मानसिक समस्याहरू पनि भोग्नु परिरहेको छ हो, त्यस्ता मानसिक समस्याहरूलाई हल गर्दै आत्मज्ञान र आत्मचेतनालाई जागरुक गर्दै यसलाई चाहिँ यो मानसिक तनावहरूलाई व्यवस्थापन गर्नको लागि पनि के छ त भन्दाखेरि जीवन उपयोगी शिक्षा महत्त्वपूर्ण अथवा आवश्यक छ भन्ने कुरा हुन्छ। अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अन्तर सम्बन्ध। सामाजिक अध्ययन एउटा होला, जीवन उपयोगी शिक्षा एउटा होला, यसको थोरै फरक त रहला नि होइन। त्यो हुनाले के हुन्छ, भने सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बिचको के के अन्तर सम्बन्ध छ त? यी दुई विषय किन हामीले चाहिँ सँगै राखेर पढ्ने त? किन पढ्नुपर्छ त यो विषय? यिनीहरू बिचको सम्बन्ध के हो त? सम्बन्ध कस्तो खालको सम्बन्ध हो भन्ने विषयमा हामी यहाँ कुरा गर्छौँ। समाज बुझ्न, समाज भोग्न, समाजमा रहनको लागि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध हुन्छ। हामी सामाजिक प्राणी हौँ भनिरहँदाखेरि समाजको बारेमा बुझ्न, समाजको बारेमा भोग्न, समाजको बारेमा ज्ञान दिन, समाजसँग ज्ञान लिन र सामाजिकरण गर्नको लागि नै के हुन्छ भन्दा यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धित हुन्छन्। सामाजिक घटना, सामाजिकरण, विविधता, नागरिक चेतना, न्यायपूर्ण समाज, आलोचनात्मक सोच निर्माण र जनसहभागिता जस्ता पक्षको बारेमा बुझ्न सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाले ठुलो भूमिका खेलेको हुन्छ। त्यो सोसल इभेन्ट्सहरू होस्, सोसल इन्स्टिट्युसन्स होस्, त्यो सोसलाइजेसनको कुरा होस्, त्यो डाइभर्सिटी म्यानेजमेन्टको कुरा होस्, त्यो पिपुल्स कन्सियसनेसको कुरा होस्, त्यो इन्क्लुसिभ सोसाइटीको कुरा होस्, त्यो क्रिटिकल थटको कुरा होस्, त्यो पार्टिसिपेटरी एप्रोचको कुरा होस्, यो सबै निर्माण गर्नको लागि चाहिँ समाज अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध हुन्छ। यो समाज अध्ययन बुझेर मात्र पनि हुँदैन, जीवनोपयोगी शिक्षा बुझेर मात्र पनि हुँदैन। समाजको बारेमा बुझ्दै त्यसलाई हाम्रो जीवनसँग प्रयोग गर्दै जीवनबाट त्यसले समाज, हामी आफ्नो जीवन र समाजको जीवनलाई नै सुधार गर्नको लागि अथवा त्यसमा सकारात्मकता दिनको लागि चाहिँ सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध रहन्छ। सामाजिक अध्ययनले हाम्रो बुझाइको तहलाई फराकिलो बनाउने गर्छ भने जीवनोपयोगी शिक्षाले त्यो फराकिलो बुझाइको तहलाई दैनिक जीवनमा प्रयोग गर्न सकाउँछ। आहा, बडा गजब कुरो भयो। सामाजिक अध्ययनले हाम्रो बुझाइको तहलाई फराकिलो बनाउँछ। हामीले के बुझ्यौँ भने त्यसलाई अति ठुलो बनाइन्छ, वाइडर बनाइन्छ र त्यो बुझाइ के भन्छ, त्यो फराकिलो बनाउने गर्छ भने जीवनोपयोगी शिक्षाले चाहिँ त्यो फराकिलो बुझाइको तहलाई दैनिक जीवनमा प्रयोग गर्न सिकाउँछ। फराकिलो बुझाइराख्यो, महान बुझाइराख्यो, त्यो फराकिलो बुझाइ र महान बुझाइले आफ्नो जीवनमै कसरी प्रयोग गर्ने, आफ्नो समाजमै कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ त्यो फराकिलो बुझाइको लागि समाज अध्ययनले दिन्छ भने ज्ञान, फराकिलो बुझाइको लागि समाज अध्ययनले ज्ञान दिन्छ भने त्यसलाई हाम्रो दैनिक जीवनसँग प्रयोग गर्नको लागि जीवनोपयोगी शिक्षाले के गर्छ भन्दा ज्ञान दिने गर्छ। त्यसैले समाज अध्ययन र जीवनोपयोगी शिक्षा एकअर्काको अन्तर सम्बन्धित रहने गर्छन्। सामाजिक अध्ययनमा पढाइ हुने हरेक कुराहरू जीवनोपयोगी सिपहरूले भरिएको हुन्छ। समाज अध्ययनमा जुन हामी यो विषयमा पढ्छौँ, यो सामाजिक अध्ययन भन्ने विषय छ, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ, यो सामाजिक अध्ययन भन्ने विषयमा पढाइ हुने अथवा यो विषयमा पढाइ हुने हरेक कुराहरूले जीवनसँगै काम लाग्ने कुराहरू सिकाउँछ। भन्ने समाज भनेको हाम्रो जीवन हो, हाम्रो जीवन भनेको समाजपरक कुरा हो। सामाजिक अध्ययनले चाहिँ हाम्रो जीवनमा हुने हरेक घटनाहरूलाई यससँग जोडेर अध्ययन गर्न सिकाउँछ। सामाजिक अध्ययन अन्तर्गत हुने अनुसन्धान, रिसर्च र अन्य विविध कार्यगत सिकाइले विद्यार्थीलाई आलोचनात्मक तरिकाले समस्याको समाधान गर्न सिकाउँछ, जुन आफैमा जीवन उपयोगी शिक्षा हो। मानिसलाई सामाजिक प्राणी बन्न सिकाउँछ, जसमा स्वास्थ्य, शिक्षा जस्ता दैनिक उपयोगी जीवनशैलीको जीवन उपयोगी सिपहरू सिकाउने गर्दछ। सामाजिक अध्ययनले विद्यार्थीहरूलाई सामाजिक नियम र चरित्रवान कुराहरू सिकाउँछ। सामाजिक अध्ययनले जीवनमा आइपर्ने कुराहरूलाई जीवन उपयोगी तरिकाले समाधान तथा प्रयोग गर्न सिकाउँछ। सामाजिक अध्ययनले के सिकाउँछ? जीवनको बारेमा सिकाउँछ, जीवनका सिपहरूको बारेमा सिकाउँछ, जीवनका पद्धतिहरूको बारेमा सिकाउँछ, समाजको चरित्र, समाजको अध्ययनको बारेमा सिकाउँछ, सामाजिक संस्थाहरूको बारेमा सिकाउँछ भने ती सिकेका कुराहरूलाई व्यवहारमा कसरी प्रयोग गर्दै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ जीवन उपयोगी शिक्षा अन्तर्गत पर्ने हुन्छ। त्यसैले सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा एक अर्काका अन्योन्याश्रित रहेर रहेका हुन्छन्। अब पाठ 1 सकियो, पाठ 2 मा जाउँ। यसमा जीवन उपयोगी शिक्षा, जीवन उपयोगी सिप र स्वास्थ्य जीवनशैली बीचको अन्तर सम्बन्ध भन्न भनिएको छ। जीवन उपयोगी शिक्षाको अर्थ के हो त? खास जीवन उपयोगी शिक्षा के हो त? मानव जीवनलाई स्वस्थ र स्फूर्त बनाउनको लागि आवश्यक पर्ने ज्ञान, सिप र चेतनालाई जीवन उपयोगी सिप भनिन्छ अथवा जीवन उपयोगी शिक्षा भनिन्छ। मानिसको स्वस्थ जीवन, स्फूर्त जीवन, हेल्दी लाइफ बनाउनको लागि आवश्यक पर्ने सिप, ज्ञान र यसको चेतनाको तहलाई नै के भन्छ? जीवन उपयोगी सिप अथवा शिक्षा भनिन्छ। जीवनमा आइपर्न सक्ने हरेकको समस्याहरूको समाधान गर्न सिकाउने हुनाले समाजमा स्वस्थ जीवन पद्धति निर्माण गर्न मद्दत गर्ने शिक्षा जीवनोपयोगी शिक्षा हो। समाजमा आइपर्ने हरेक समस्याहरूलाई समाधान गर्न सिकाउँछ। यो सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाले चाहिँ के गर्छ भने समाजमा भवितव्य पर्ने जस्ता पनि घटना हुन सक्छन् भने त्यस्ता समस्या हुन सक्छन्, घटना हुन सक्छन्, त्यसका नकारात्मक परिणामहरू हुन सक्छन्। हो त्यस्ता कुराहरूलाई चाहिँ के गर्ने त भन्दा त्यस्ता समस्याहरू, त्यस्ता नकारात्मकताहरूलाई चाहिँ हल गर्दै अगाडि बढाउनु नै जीवनोपयोगी शिक्षाको अर्थ हो। समाजमा भएका राम्रा कुरालाई स्वीकार गर्दै राम्रा कुराहरूलाई अगाडि बढाउने र नराम्रा कुराहरूलाई कम, त्यसलाई मिनिमाइज गर्दै अगाडि बढ्नको लागि जुन शिक्षा प्रयोग गरिन्छ त्यो जीवनोपयोगी शिक्षा हो। जसले जीवनोपयोगी शिक्षा भनेको हाम्रो जीवनलाई सकारात्मकता र चेतनाको स्तर अभिवृद्धि गर्दै हिजोभन्दा आज र आजभन्दा भोलि समाजलाई सकारात्मक के भन्छ प्रोग्रेसिभ वेमा अगाडि बढाउने शिक्षा पद्धति नै जीवनोपयोगी शिक्षा हो। युवा विद्यार्थीहरूलाई आफू, आफ्नो परिवार र आफ्नो समाजलाई कसरी सकारात्मक बनाउन सकिन्छ भनेर शिक्षा दिनु नै जीवनोपयोगी शिक्षा हो। युवा विद्यार्थीहरूलाई आफू, आफ्नो परिवार र आफ्नो समाजलाई कसरी सकारात्मक बनाउन सकिन्छ भनेर शिक्षा दिनु नै जीवनोपयोगी शिक्षा हो। जसले युवा पुस्तालाई कुलत जस्तो नराम्रो मार्गमा हिँड्नु हुँदैन भनेर सिकाउँछ। हामी त युवा छौँ, भर्खर सिक्दैछौँ, हामीले त भोग्न गर्न धेरै बाँकी छ। अब हाम्रो यो कमलो दिमागमा नकारात्मकता कुराहरू छिर्न दिनु हुँदैन, कुलत जस्ता कुराहरू छिर्न दिनु हुँदैन। यो जो जो नेगेटिभ कुराहरू छ त्यो हाम्रो दिमागमा छिर्न नदिनु र हाम्रो दिमागलाई सकारात्मक तरिकाले अगाडि बढाउनु हो। जुन जुन चेतना, जुन जुन सिप र जुन जुन ज्ञान प्रयोग गरिन्छ त्यो चेतना, त्यो ज्ञान र त्यो सिप नै जीवन उपयोगी शिक्षा हो। अब जीवनोपयोगी सिप शिक्षा, जीवनोपयोगी सिप शिक्षा र स्वास्थ्य जीवनशैली बिचको अन्तर सम्बन्ध के हुन्छ भन्दा स्वस्थ जीवनशैलीका लागि चाहिने व्यवहारिक सिपहरूले मानिसलाई दैनिक समस्याहरू समाधान गर्न अथवा त्यस समस्याहरूको सामना गर्न सहयोग गर्छ। डेली लाइफ प्रब्लम आउन सक्छ, आउँछ मान्छे भएपछि, त्यसलाई त्योसँग फेस गर्ने कुराहरू के गर्छ भन्दा स्वस्थ जीवनशैलीका लागि चाहिने व्यवहारिक सिपहरूले चाहिँ मानिसलाई दैनिक समस्याहरू समाधान अथवा सामना गर्न सहयोग गर्छ। यस्ता सिपले शरीर, मन, समाज र भावना सबै पक्षहरूमा सन्तुलन राख्न सजिलो बनाउँछ। यस्ता जुन जीवन उपयोगी शिक्षाहरू छ, जीवन उपयोगी सिपहरू छ, यसले चाहिँ हाम्रो तन, मन र वचन अथवा कर्मले नै हामीले के गर्छ, पोजिटिभ अथवा ब्यालेन्स रूपमा अगाडि बढाउन सहयोग गर्छ। जसले हामी यो जीवन, यो समाज अध्ययन अथवा सामाजिक अध्ययन भन्ने विषय पढिरहँदा यसबाट हामीले जीवनोपयोगी सिपहरू, शिक्षाहरू सिकिरहँदा चाहिँ यसले चाहिँ हाम्रो हरेक डाइमेन्सनहरूलाई चाहिँ के गर्छ, सन्तुलित र सकारात्मक राख्न के गर्छ भन्दा सहयोग पुर्याउँछ। र अर्को जीवनोपयोगी सिपहरूले विद्यार्थीमा सकारात्मक सोचाइ, सामाजिक सांस्कृतिक मान्यता, जीवनपरक ज्ञान सँगै स्वास्थ्य जीवनशैलीका बारेमा जानकारी दिने हुँदा जीवनोपयोगी सिप र स्वास्थ्य जीवनशैली बीच गहिरो अन्तर सम्बन्ध रहेको हुन्छ। सकारात्मक सोच, सामाजिक सांस्कृतिक मान्यता, जीवनपरक ज्ञान सँगै स्वास्थ्य जीवनशैली, हामीलाई स्वस्थ, हामीलाई पोजिटिभ सोच्न, हामीलाई सकारात्मक काम गर्न, सांस्कृतिक यो कल्चरल भ्यालुजहरूलाई रेस्पेक्ट गर्न, लाइफ वे, लाइफ जीवनपरक ज्ञानहरू सिक्दै त्यसबाट चाहिँ नि आलोचनात्मक कुराहरू, ज्ञानहरू प्राप्त गर्दै जानु भनेको के हो, स्वस्थ जीवनशैलीको बारेमा जानकारी दिनु पनि हो। समाजको बारेमा जानकारी दिनु भनेको समाजको स्वस्थ जीवनशैली, समाजको हरेक एक्टिभिटिजहरूको बारेमा जानकारी दिनु। यसो जानकारी दिने हुँदा जीवन उपयोगी सिप र स्वास्थ्य जीवनशैली बिचको गहिरो अन्तर सम्बन्ध रहेको हुन्छ। जीवन उपयोगी सिपले योग, ध्यान, सकारात्मक सोचाइ, ऊर्जाशील आचरण, आहार विहारको बारेमा ज्ञान दिने गर्छ, जसले स्वास्थ्य जीवनशैली निर्माणमा सहयोग पुर्याउने गर्छ। हामी के खाने, कसरी बोल्ने, कसरी सोच्ने, आफ्नो स्वास्थ्यलाई कसरी ध्यान पुर्याउने भन्ने कुराहरू यहाँ भनियो। जीवन उपयोगी सिपले योग, ध्यान, सकारात्मक सोचाइ, ऊर्जाशील आचरण, आहार विहारको बारेमा ज्ञान दिने गर्दछ, जसले स्वस्थ जीवनशैली निर्माणमा सहयोग पुर्याउने गर्दछ। अर्को जीवन उपयोगी सिपले विद्यार्थी र युवा पुस्तालाई तनाव र एक्लोपनबाट टाढा राख्दै स्वस्थ समाज निर्माण गर्न सहयोग गर्छ। ल हेर्नुहोस् त, तपाईँ हामी जस्तो भर्खरका युवा पुस्ता अथवा युवा पुस्ता, हामी बालकबाट युवा पुस्ता भइरहेका अवस्थामा टिन एजमा गइरहेका मान्छेहरूको लागि चाहिँ जीवन उपयोगी सिपले के गर्छ भने यो तनाव र एक्लोपनबाट टाढा राख्दै हामी जब तनाव र एक्लोपनबाट अथवा यो नकारात्मक कुराहरूबाट टाढा हुँदै गर्दा चाहिँ हामी के गर्छौँ भन्दा एक्लोपनबाट टाढा हुन्छौँ, नकारात्मकताबाट टाढा हुन्छौँ, दुर्व्यसनीबाट टाढा हुन्छौँ भन्दै गर्दा चाहिँ त्यसले स्वस्थ समाज निर्माण गर्न सहयोग गर्दछ। अर्को जीवन उपयोगी सिपले खाद्य पोषण र खाद्यान्न बारेको बारेमा जानकारी दिँदै स्वस्थ जीवनशैली विकास गराउने गर्दछ। अर्को प्राकृतिक स्रोत साधनको उचित व्यवस्थापन गर्दै समाजलाई अगाडि बढाउने सन्दर्भमा पनि जीवनोपयोगी सिपले ज्ञान दिने काम गर्छ। यो नेचुरल रिसोर्सेसहरू, प्राकृतिक स्रोत साधनहरूलाई कसरी के गर्ने, उचित व्यवस्थापन, यसको एक्सप्लोइटेसन गर्ने होइन, उचित व्यवस्थापन गर्दै समाजलाई अगाडि बढाउने सन्दर्भमा पनि जीवनोपयोगी शिक्षाले काम के भन्छ ज्ञान दिने गर्छ। जीवनोपयोगी शिक्षाले हामीलाई प्रकृतिलाई माया गर्न, प्रकृतिलाई चाहिँ नि फोहोर गर्न हुँदैन भन्न, हामीले खोला नाला प्राकृतिक स्रोत सम्पदाहरूको चाहिँ नि प्रिजर्भेसन गर्नुपर्छ भन्ने कुराहरू सिकाउने गर्छ हैन। यो त्यो हुनाले चाहिँ के गर्छ भने यसले चाहिँ जीवनोपयोगी शिक्षाले चाहिँ यो खालको के गर्छ भने हाम्रो जीवनमै आवश्यक पर्ने ज्ञान दिने काम गर्छ। अर्को दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट र समाजको सह अस्तित्व बुझ्नको लागि पनि जीवनोपयोगी शिक्षाले काम गर्छ। खास दिगो विकास भनेकै समाज अध्ययन अथवा यो जीवनोपयोगी सिपले चाहिँ हाम्रो समाजमा अथवा हामीलाई आवश्यक पर्ने विकास सस्टेनेबल वेमा गरिनुपर्छ है। यो दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट र हाम्रो सोसाइटीको बिचको चाहिँ रिलेसन हुन्छ, कोएक्जिस्टेन्स हुन्छ, सहसम्बन्ध हुन्छ। जब हामीले डेभलपमेन्ट गर्दा सस्टेनेबल डेभलपमेन्ट अथवा दिगो विकासको तरिकाले गऱ्यो भने हाम्रो अस्तित्व पनि त्यही अनुसार लामो समय चल्छ। यदि हामीले प्राकृतिक स्रोत साधनमाथि धावा गरेर प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ नि एक्सप्लोइटेसन गऱ्यौँ भने त्यसले हाम्रो अस्तित्व पनि के गर्छ भन्दा हानिकारक, हाम्रो अस्तित्वमाथि पनि प्रश्न उठाउँछ अथवा हाम्रो अस्तित्व मास्न पनि सक्छ। त्यो हुनुको लागि चाहिँ दिगो विकास र मानव समाजको सह अस्तित्व हुन्छ है, कोएक्जिस्टेन्स हुन्छ है भनेर बुझ्नको लागि पनि यो जीवनोपयोगी सिपले काम गर्दछ है त। अर्को स्वस्थ जीवनशैलीको लागि जीवनोपयोगी शिक्षा र समाज अध्ययनले कस्तो भूमिका खेल्छ? स्वस्थ जीवनशैली त भनियो, यसमा जीवनोपयोगी शिक्षा र समाज अध्ययनले कस्तो भूमिका खेल्छ? जीवनोपयोगी शिक्षा र समाज अध्ययनले शिक्षाको माध्यमबाट चेतनाको स्तर बढाउने काम गर्दछ, जसले युवा पुस्ता र विद्यार्थीहरूलाई मानसिक समस्या हुन दिँदैन। हेरौँ त, जीवनोपयोगी शिक्षा र समाज अध्ययनले शिक्षाको माध्यमबाट चेतनाको स्तर बढाउने काम गर्दछ, जसले युवा पुस्ता र विद्यार्थीहरूलाई मानसिक समस्या हुन दिँदैन। चेतनाको स्तर बढाउँदै जाँदाखेरि हाम्रो युवा पुस्ताहरूमा चाहिँ हुने मानसिक समस्या अथवा मानसिक त्यो जुन नचाहिने कुराहरू सोच्नु छ, हाम्रो दिमागमा भएका नराम्रा कुराहरूलाई चाहिँ यसले के गर्छ भन्दाखेरि हटाइदिने काम गर्छ। त्यो हाम्रो दिमागमा नराम्रो हुने नराम्रा कुराहरू हटाइदिन्छ भने चाहिँ यसले स्वस्थ समाज निर्माण गर्न सहयोग पुर्याउँछ। अर्को जीवन उपयोगी शिक्षा र समाज अध्ययनले स्वस्थ वातावरणको महत्त्व तथा यसलाई कसरी निर्माण गर्ने भन्ने ज्ञान प्रदान गर्दछ। यस्तो ज्ञानको व्यवहारिक पक्षलाई अध्ययनमा समावेश गर्नुका साथै दैनिक जीवनमा यसको प्रयोग र प्रवर्धनमा पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। जीवनोपयोगी शिक्षा र समाज अध्ययनले स्वस्थ वातावरणको महत्त्व, जुन अघि हामीले sustainable development, natural resource management, जुन प्राकृतिक स्रोत साधनको कुरा र हाम्रो सामाजिक अवस्थाको कुरा अगाडि जोड्यौँ, त्यही कुरा यो दोस्रो पोइन्टले भनेको छ। जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययन दुवै विषयले सामाजिक विकास अथवा समाज विकास र सामाजिकरणको बारेमा जानकारी अथवा ज्ञान प्रदान गर्छ। जीवनोपयोगी शिक्षाले पनि र सामाजिक अध्ययनले पनि यो समाजीकरण र समाज विकासको बारेमा ज्ञान दिने गर्छ। यी विषयहरूले विद्यार्थीहरूलाई समाजमा कसरी बुझ्न सकिन्छ र समाजको अध्ययन कसरी गर्न सकिन्छ भन्ने ज्ञान दिने गर्दछ। अर्को छ, यी विषयहरूले विद्यार्थीहरूलाई के राम्रो हो के नराम्रो हो भन्ने छुट्याउन सिकाउँछ। यो जीवनोपयोगी शिक्षा र सामाजिक अध्ययन दुईटै विषयले चाहिँ के हुन्छ, यो कुराहरू राम्रो हो, यो कुराहरू नराम्रो हो, यो कुरा हामीले गर्नुपर्छ, यो कुरा गर्नु हुँदैन भनेर त्यो खालको ज्ञान पनि हामीलाई दिने गर्छ। साथै खानपान, स्वस्थ खाना, आहार विहार होइन, यहाँ भनियो, साथै खानपान र पोषणको महत्त्वको बारेमा जानकारी दिँदै स्वस्थ समाज र विकसित देश निर्माणमा पनि योगदान पुर्याउने अथवा योगदान पुर्याउन प्रेरित गर्छ। चाहे त्यो जीवनोपयोगी शिक्षा होस्, चाहे त्यो सामाजिक अध्ययन होस्, यो दुइटैले चाहिँ आहार विहार र चाहिँ यो पोषणको कुराहरू सिकाउँदै हामीलाई स्वस्थ समाज र स्वस्थ देश निर्माण गर्न कसरी सहयोग गर्नको लागि पनि यी दुईटा विषयको महत्त्व हुने गर्दछ। पाठ 3, यो पाठ 3 अलि भव्य नै छ भन्न सकिन्छ। पाठ 3 किन भव्य छ भने यसमा चाहिँ दर्शनको बारेमा छ, चिन्तनको बारेमा छ। यो हामीले अति ध्यान दिनुपर्छ, किन दार्शनिक कुरा भनेको अलिक कम्प्लेक्स कुरा हो, बुझ्न यसमा हामीले अलिक बढी नै ध्यान दिनुपर्ने हुन्छ। यो पाठ 3 मा रहेको छ। यसमा पूर्वीय चिन्तन परम्परा र भइरहेको अभ्यास भनेर चाहिँ पाठ 3 भित्र अब हेरौँ। चिन्तन के हो? पहिलो कुरा चिन्तन, दर्शन यहाँ भनिएको छ, हेर्नुहोस् है, चिन्तनको कुरा, चिन्तन परम्परा र भइरहेको अभ्यास। अब यसभित्र खास चिन्तन के हो? चिन्तनको बारेमा, चिन्तन भनेको के हो त?
हामी अहिलेको युवा पुस्ता के चाहिँ देखिन्छ भने चिन्ता गर्छौँ र चिन्तालाई चिन्तन भन्छौँ क्या, त्यो फरक कुरा हो। चिन्तन एउटा सकारात्मक कुरा हो, चिन्ता एउटा नकारात्मक कुरा हो। फरक हो, यो पूर्व र पश्चिम भने जस्तै हो। चिन्तन के हो त? त्यसपछि दर्शनतिर जाउँला। चिन्ता र चिन्तन फरक कुराहरू हुन्। मानिसले आफ्नो दिमागमा गर्ने अर्थहीन, प्रयोगहीन र अव्यवहारिक तरिकाको सोच्ने कुरा चिन्ता हो। मानिसले त्यो दिमागमा केही काम नलाग्ने कुरा, त्यो प्रयोग नहुने कुरा, त्यसले चाहिँ राम्रो नगर्ने कुराहरू, जो हाम्रो दिमागले के के नराम्रो कुराहरू सोच्छ, जुन त्यति हाम्रो दिमाग जीवनमा कामै लाग्दैन, त्यसले हाम्रो जीवन दैनिकीमा केही सकारात्मक भूमिकै खेल्दैन। त्यस्ता सोचाइहरू, काम नलाग्ने सोचाइहरू, फोहोर खालका सोचाइहरू, कुलत खालका सोचाइहरू, प्रयोगहीन खालका सोचाइहरूलाई चाहिँ चिन्ता भनिन्छ। यहाँ भनियो चिन्ता र चिन्तन फरक कुराहरू हुन्। मानिसले आफ्नो दिमागमा गर्ने अर्थहीन, प्रयोगहीन र अव्यवहारिक तरिकाले सोच्ने कुरा चिन्ता हो भने दार्शनिक ढङ्गबाट गरिने अर्थपूर्ण प्रयोग हुने र व्यवहारपरक सोचाइ चिन्तन हो। जुन कुरा दार्शनिक तरिकाले, अर्थपूर्ण तरिकाले हाम्रो दैनिकी र हाम्रो समाजको लागि काम हुने खालको सोचाइ हुन्छ, जसले हाम्रो व्यवहारमा सकारात्मकता भर्छ भने त्यो चाहिँ चिन्तन हो। हामी नकारात्मक कुरा सोचेर त्यसलाई चिन्तन भन्न सक्दैनौँ। चिन्तन दार्शनिक ढङ्गबाट सकारात्मक र समाजलाई अगाडि बढाउनको लागि गरिने सकारात्मक सोचाइ हो। चिन्तन एक अत्यन्त व्यापक सोचाइ प्रक्रिया हो। चिन्तन यो चिन्ता जस्तो होइन। चिन्तनले भित्री आनन्द दिन्छ, भित्री ज्ञानको मार्गहरू खोज्छ। चिन्तनले दार्शनिक पक्षहरू गर्छ, नयाँ दर्शनको सिर्जना गर्छ, पुरानो दर्शनहरूको औचित्यतामाथि प्रश्न गर्छ। चिन्तन त्यस्तो बडा ठुलो कुरा छ भने चिन्तन चाहिँ यो त्यसको ठ्याक्कै अपोजिट हुन्छ। चिन्तन एक अत्यन्त व्यापक सोचाइ प्रक्रिया हो जसलाई दर्शनशास्त्रले मार्गदर्शन प्रदान गर्छ। जसले हेर्नुहोस् है, जसलाई दर्शनशास्त्र, चिन्तनलाई चाहिँ दर्शनशास्त्रले अथवा फिलोसफीले के गर्छ भन्दा एउटा बाटो दिने गर्छ। चिन्तन भनेको कुनै विषयलाई गम्भीर रूपमा सोच्नु, बुझ्नु र मूल्याङ्कन गर्ने प्रक्रिया हो। चिन्तन भनेको कुनै पनि वस्तु, कुनै घटना, कुनै स्वरूप जस्ता कुराहरूलाई चाहिँ के गर्ने, गम्भीर रूपमा, सकारात्मक रूपमा, त्यसको चाहिँ नि पोजिटिभ तरिकाले सोच्ने, बुझ्ने र त्यसलाई इभ्यालुएसन गर्ने प्रक्रिया चिन्तन हो। चिन्तन भनेको गहिरो रूपमा सोच्ने र कुनै कुरालाई राम्रोसँग बुझ्ने प्रक्रिया हो। यो सोचाइमा दर्शनले सही दिशा दिने गर्छ। चिन्तन गरिरहँदा चिन्तनलाई पनि पोजिटिभ अथवा एउटा मार्ग, एउटा वे दिने काम चाहिँ दर्शनले गर्छ। चिन्तनले चेतना, वस्तु, वस्तुको अर्थपूर्ण अस्तित्व र त्यसको विविध धाराबाट गरिने अध्ययनमा जोड दिन्छ। यो मानवीय मस्तिष्कको एक सक्रिय क्रियाकलाप हो जसबाट व्यक्ति कुनै विषय, समस्या र अनुभवबारे गहिरिएर सोच्दछ, विश्लेषण गर्दछ र निष्कर्ष निकाल्ने काम गर्दछ। चिन्तन चेतना, वस्तु र त्यसको अर्थपूर्ण अस्तित्वबारे विविध तरिकाले अध्ययन गर्नु जोड दिन्छ। चिन्तनले के गर्छ? चेतना, वस्तु र त्यसको अर्थपूर्ण अस्तित्वबारे विविध मल्टी डाइमेन्सनल तरिकाले चाहिँ अध्ययन गर्नमा जोड दिन्छ। यो मस्तिष्कको सक्रिय प्रक्रिया हो जसले कुनै कुरा गहिरो रूपमा सोच्न, बुझ्न र निर्णय गर्न सहयोग गर्दछ। यो चिन्तन भनेको मस्तिष्कको एकदमै गहिरो प्रक्रिया हो, एकदमै दार्शनिक प्रक्रिया हो, जसले के गर्छ भने कुनै पनि कुरालाई गहिरिएर सोच्न, बुझ्न र त्यो कुराहरूको निर्णय लिनलाई सहयोग गर्ने काम गर्दछ। त्यसो भए हामीले चिन्तनको बारेमा कुरो गरियो, चिन्तन भन्दै भनेर चिन्ताको बारेमा कुरो गरियो। अब ठ्याक्कै दर्शनको बारेमा कुरा गरौँ त, अनि त्यस पछाडि हामी फेरि दर्शनका पनि धारहरू, यसको प्रयोगहरू कुरा गर्नेछौँ। दर्शन के हो? दर्शन अथवा दर्शनशास्त्रमा लाई इङ्ग्लिसमा फिलोसफी भनिन्छ। इङ्ग्लिसमा चाहिँ यसलाई फिलोसफी भनेर उच्चारण गरिने गरिन्छ भने यो यसको शाब्दिक अर्थ चाहिँ ग्रिक भाषाबाट आएको हो र खास फिलोसफी भनेको चाहिँ लभ अफ विजडम अथवा लभ फर विजडम, ज्ञानप्रतिको माया भन्नु नै दर्शन हो। ज्ञानलाई जति माया गरिन्छ, ज्ञानको जति अघि भनियो सकारात्मक विश्लेषणात्मक कुराहरू गरिन्छ, त्यसको क्रिटिकल तरिकाले थिङ्क गरिन्छ भने त्यसलाई नै हामीले दार्शनिक पाटोबाट हेर्न सक्छौँ। दर्शन सामान्य अर्थमा भनेको दर्शनशास्त्र अथवा दर्शन भनेको इङ्ग्लिसको चाहिँ फिलोसफीबाट आएको हो, जसको चाहिँ माने ज्ञानप्रतिको लभ, ज्ञानप्रतिको प्रेम अथवा लभ अफ विजडम भनेर बुझ्न सकिन्छ। दर्शन शब्द संस्कृतको दत धातुबाट आएको हो, जसको अर्थ हो हेर्नु वा देख्नु। त्यसैले दर्शनको शाब्दिक अर्थ हुन्छ दृष्टिबाट प्राप्त गर्नु, सत्यको दर्शन गर्नु वा वस्तुलाई यथार्थ रूपमा देख्नु। दर्शन खास कुनै पनि वस्तुको यथार्थ परक हेराइ, कुनै पनि वस्तुको सत्यपरक हेराइ नै हो। दर्शन एक चिन्तन पद्धति हो, चिन्ता पद्धति होइन। दर्शन चिन्तन पद्धति हो, सोचाइको पद्धति हो, चिन्तन पद्धति हो, चिन्ता पद्धति होइन। चिन्तन पद्धति हो जसले के गर्छ, यो चिन्तन पद्धति आफैमा दर्शनको मूल स्रोत हो। चिन्तन पद्धतिबाट आउँछ ज्ञानको निर्माण हुन्छ, ज्ञान सिर्जना हुन्छ, जसले भोलिको दिनमा दर्शन निर्माण गर्ने काम। चिन्तन सोचाइ मात्र होइन, यो दार्शनिक मार्गदर्शन भन्ने हो। चिन्तन भन्ने कुरा यो सोचाइ मात्र होइन, सोचाइ मात्र अर्थ होइन, सोचाइ मात्र छ भने त्यो चाहिँ के हो, त्यो भने चिन्ता हो। अनि चिन्तन यो एक खालको सोचाइ मात्र होइन, यो एउटा दार्शनिक मार्गदर्शन पनि हो। कुनै दर्शन निर्माण गर्न अथवा भइरहेको दर्शनलाई चाहिँ व्याख्या विश्लेषण गर्न चिन्तनको आवश्यक हुन्छ, चिन्ताको आवश्यक हुँदैन। चिन्तनले यसरी दर्शनलाई मार्गनिर्देशित गर्छ। दर्शन आफैमा के हो, एउटा मार्गदर्शन हो। दर्शन ज्ञानवर्धक पद्धति हो जसले ज्ञानप्रति झुकाव र ज्ञानलाई प्रेम गर्नु भन्ने अर्थ बोकेको हुन्छ। दर्शन एउटा बाटो हो, एउटा सोच हो, एउटा मार्ग हो जसले ज्ञानवर्धक पद्धति हो। दर्शन एउटा ज्ञानवर्धक पद्धति हो जसले ज्ञानप्रति एकदमै नमन राख्ने काम गर्छ, ज्ञानलाई ढोग्ने काम गर्छ, ज्ञानलाई प्रयोग गर्ने काम गर्छ। यो चाहिँ अर्को यसको अर्थ हुन्छ ज्ञानलाई प्रेम गर्नु भन्ने अर्थ पनि यसले बोकेको हुन्छ। दर्शन भन्ने शब्दले यो ज्ञानप्रतिको माया भन्ने कुरा बोकेको हुन्छ। शाब्दिक अर्थमा दर्शन भन्नाले जीवन, विश्व, अस्तित्व, चेतना, मूल्य, सत्य र व्यवहार जस्ता मूलभूत प्रश्नहरूको गहिराई अध्ययन, गहिरेर अध्ययन गर्ने अथवा विश्लेषण गर्ने काम गर्दछ। यसले चाहिँ यो भनिएको छ, शाब्दिक अर्थमा दर्शन भन्नाले जीवन, विश्व, अस्तित्व, चेतना, मूल्य, ज्ञान, सत्य र व्यवहार जस्ता मूलभूत प्रश्नहरूको गहिरो अध्ययन, विश्लेषण र अन्वेषण गर्ने पद्धति हो अथवा त्यो मार्ग हो। दर्शनले मानिसलाई सोच्ने, प्रश्न गर्न, तर्क गर्न र जीवनका गहिरा पक्षहरू बुझ्न सहयोग गर्दछ। सापेक्षमा भन्नुपर्दा दर्शन भनेको जीवन र संसारका गम्भीर प्रश्नहरूको तर्कसङ्गत खोज हो। सो यो संसारमा हाम्रो अस्तित्वमा धेरै प्रश्नहरू छन्, धेरै क्युरिजहरू छन्। यस्ता प्रश्नहरूको चाहिँ तर्कसङ्गत कार्यकारण, के कारणले कुनै पनि घटना घट्छ, के कारणले भन्नु चाहिँ कुनै पनि प्रश्नहरूको, हामीसँग भएका हजारौँ प्रश्नहरूको चाहिँ यो तर्कसङ्गत खोज गर्ने पद्धति नै दर्शन हो। त्यसैले दर्शनलाई दार्शनिक दृष्टिकोण वा दर्शनशास्त्रको रूपमा रहेर चिन्तन पद्धति, विचार पद्धति, सोचाइको तरिका, विश्वदृष्टि र जीवन तथा प्रकृतिलाई हेर्ने विशेष अनुशासित विधिका रूपमा बुझ्न सकिन्छ। दर्शन एउटा विशेष खालको डिसिप्लिनरी हो, अनुशासनमा रहेर एउटा विधा हो दर्शन भनेको, जसले दार्शनिक दृष्टिकोण राखेर फिलोसफिकल पर्सपेक्टिभबाट चाहिँ यो चिन्तन पद्धति, विचार पद्धति, सोचाइको तरिका, विश्वदृष्टि, जीवन तथा प्राकृतिक कुराहरूलाई हेर्ने र अन्वेषण गर्ने काम गर्छ। दर्शनले विश्व, जीवन र यथार्थलाई बुझ्न, विश्लेषण गर्न र मूल्याङ्कन गर्न एक सिलसिलेवार र तर्कसङ्गत प्रक्रिया अपनाउँछ। दर्शन त्यो मन लागेर होइन, दर्शनले विश्व, जगत होइन, यहाँ भएका अनेक क्रियाकलाप, यहाँ भएका अनेक प्रश्नहरूको के गर्छ, यथार्थलाई बुझ्न, विश्लेषण गर्न, एनालाइसिस गर्न र मूल्याङ्कन, इभ्यालुएसन गर्न र यो इभ्यालुएसन गर्न, एनालाइसिस गर्न र रिसर्च गर्नको लागि चाहिँ गरिने एउटा सिलसिलेवार अथवा तर्कसङ्गत प्रक्रिया अपनाउँछ। यो अन्धाधुन्द होइन दर्शन भनेको, यसले सर्टेन मेथोडोलोजी, सिलसिलेवार कुराहरू अपनाउने गर्छ। That's why अहिले हामी अब यसभन्दा पछाडि यो रिसर्चको कुरा पनि गर्ने गर्छ। अनुसन्धान दर्शन अथवा रिसर्च फिलोसफी, रिसर्च र फिलोसफीको कुरा। अनुसन्धान दर्शनले ज्ञानको विकाससँग सम्बन्ध राख्छ। किन, कसरी, कहिले, कसको लागि, कुन माध्यमबाट ज्ञानको कुरा, के ज्ञान हो, कहिले आएको हो, त्यसको अस्तित्व के हो, त्यसको उपयोगिता के हो, जस्ता कुराहरू चाहिँ यो अनुसन्धान दर्शन अथवा रिसर्च फिलोसफीले गर्छ। अनुसन्धान दर्शनले ज्ञानको विकाससँग सम्बन्ध राख्छ। यो ज्ञानको विकासका सम्बन्धमा विश्वास र धारणाहरूको प्रणालीलाई जनाउँछ। कुनै विशेष अध्ययन क्षेत्रभित्र स्वीकार्य ज्ञान के हो भन्ने कुरा यसले स्पष्ट गर्छ। यो रिसर्च फिलोसफीले कुनै विशेष अध्ययन क्षेत्रभित्रको स्वीकार्य ज्ञान के हो भन्ने कुरा यसले एक्जिस्टिङ नलेजलाई पनि क्वेसन गर्छ र त्यसलाई टेस्ट र रिटेस्ट गर्ने काम गर्छ। त्यो ज्ञानको वास्तविकता, सत्यता वा प्राकृतिक कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित हुन्छ। वास्तविक ज्ञान के हो र सत्य के हो, सत्य हो त, सत्य छ भने सत्यको डाइमेन्सन के हो त भने यसले चाहिँ बहु समाजमा भएका बहु सत्यता र बहु बुझाइहरूलाई पनि के गर्छ भन्दा अनुसन्धानको एउटा मार्ग दिने काम गर्छ। अब दर्शन भनियो, हामीले पहिला चिन्ता, त्यसपछि चिन्तन, त्यसपछि दर्शन भन्यो। अब दर्शन भन्यो, त्यसपछि योभन्दा थोरै अगाडि के भन्यो, अनुसन्धान दर्शन, रिसर्च फिलोसफीको कुरा गऱ्यौँ भने अब हामी के गर्छौँ, दर्शनका मुख्य शाखाहरू। मुख्य रूपमा दर्शनका के के शाखाहरू हुन्छन् मुख्य रूपमा? हुन त यसको हजारौँ कुराहरू छन् है, यो भित्र हजारौँ कुराहरू लुकेका छन्। हामीले अहिले एकैछिनमा हामी यो बुझ्न सक्दैनौँ, यसको लागि धेरै अध्ययन गर्नुपर्छ। तर सामान्य तरिकामा दर्शनका मुख्य शाखाहरू के के हुन्, यहाँ मैले भनेको छु, शाखा एकतिर अर्थ एकतिर राखेको छु। शाखामा अन्टोलोजी, यसलाई सत्ता मीमांसा भन्छ नेपालमा। अब यसको अर्थ के हुन्छ, स्टडी अफ बिइङ, अस्तित्वको अध्ययन गर्नु। अर्को छ मेटाफिजिक्स, आदि भौतिकी अथवा आदि भौतिकवाद भन्छ। यसले के गर्छ, यथार्थ के हो, रियालिटी के हो भन्ने कुरालाई के गर्छ भन्ने जनाउँछ। अर्को इपिस्टेमोलोजी, ज्ञान मीमांसा, यो चाहिँ थ्योरी अफ नलेज, ज्ञान के हो त, हामीलाई ज्ञान कसरी प्राप्त हुन्छ भन्ने कुरा यो इपिस्टेमोलोजीले हेर्छ। अर्को इथिक्स, नैतिकता, के राम्रो के नराम्रो, नैतिकताको प्रश्न गर्ने विषय इथिक्स अथवा नैतिकता हो। अर्को लजिक, तर्कशास्त्र, सही तर्क के हो, कसरी सोच्ने, सोचेर होइन, हावाको तालमा सोचेर होइन, यसले लजिकल्ली जस्टिफाइबल छ कि छैन, कार्यकारण के हो भन्न सही तर्क के हो र कसरी सोच्ने भन्ने कुरा यो लजिकको अर्थ रहन्छ। अब भनेको अर्को छ एस्थेटिक अथवा सौन्दर्य शास्त्र, कला, चेतना, भाव, बुझाइ होइन, सुन्दरताको स्वरूप के हो त, मानव समाजमा हुने हरेक कला, हरेक चेतना, हरेक भावहरूको बुझाइको कुरा यो सौन्दर्य शास्त्रले गर्छ। यी रहे दर्शनका मुख्य केही शाखाहरू, तर यसभित्र पनि हजारौँ कुराहरू हामीले अध्ययन गर्न सक्छौँ। दर्शन यो एउटा क्लासमा अथवा थोरै क्लासमा पढेर मात्र बुझिँदैन, बुझ्न गाह्रो हुन्छ, यसको लागि हामीले धेरै मेहनत गर्नुपर्छ। अहिले चाहिँ हामी यति थोरै मात्र हेर्छौँ। अब अर्को पूर्वीय दर्शन अथवा पूर्वीय चिन्तन परम्परा, यहाँ हाम्रो चाहिँ विशेष पूर्वीय र पश्चिमा दर्शन भनेर छुट्याएर अध्ययन गर्ने चलन रहेको छ। पूर्वीय दर्शन अथवा पूर्वीय चिन्तन परम्परा पूर्व भूमिबाट सुरु भएको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक समृद्धिको सन्तुलनमा जोड दिने दार्शनिक पद्धति पूर्वीय दर्शन हो। अथवा यसलाई विशेषतः हिन्दूकुश हिमालय वरिपरिका भूभागबाट सुरु भएका दार्शनिक पद्धतिहरू चाहिँ पूर्वीय दर्शन हो। विशेष गरी पूर्वीय दर्शन श्रुति परम्परामा आधारित छन्। श्रुति परम्परा भनेको पूर्वीय दर्शनका स्रोतहरू एउटा पुस्ताबाट भन्दै अर्को पुस्तामा जाँदै अर्को पुस्तामा जाँदै गएर यसरी चाहिँ भन्दै सुन्दै भन्दै सुन्दै श्रुति परम्परामा आधारित हुँदै र एउटा पुस्ताले अर्को पुस्तालाई सुन्दै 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 सुनाउँदै त्यसरी हस्तान्तरण गरेको दार्शनिक पद्धति हो। श्रुति परम्पराबाट पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको चिन्तन प्रणालीको ले प्रतिपादन गरेको दर्शनलाई नै पूर्वीय दर्शन भनिन्छ। अरू दर्शन विशेष त पश्चिमा दर्शन लिखित दर्शन हो भने पूर्वीय दर्शन चाहिँ धेरै पुस्तादेखि सुन्दै एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै आएको दार्शनिक एउटा मार्ग हो। पूर्वीय दर्शन भन्नाले नेपाल, भारत, चीन, तिब्बत, जापान, कोरिया तथा दक्षिण पूर्वी एसिया, यो एसियन देशहरूमा विशेष त यो दक्षिण भेगका अथवा दक्षिण पूर्वी भेगका देशहरू, अहिलेका जुन दक्षिण पूर्वी भेगमा रहेका देशहरूबाट चाहिँ विकास भएको चिन्तन पद्धति, जीवन दृष्टि र ज्ञान प्रणालीहरूको समष्टिलाई जनाउँछ। जुन अघि भनियो हिन्दूकुश हिमालय, यो हाम्रो जो हिमालयन रेन्ज छ, यो हिमालयन रेन्जको वरिपरिबाट आएका दर्शनहरूलाई चाहिँ बढी न बढी हामीले पूर्वीय दर्शन भन्ने गर्छौँ। पूर्वीय दर्शनले यसले मानव जीवन, प्राकृतिक ब्रह्माण्ड, आत्मा, जन्म, मृत्यु, मोक्ष, नैतिकता र धर्म सम्बन्धी गहिरो खोज, विश्लेषण र व्याख्या गर्दछ। प्रकृति, ब्रह्माण्ड, आत्मा, चेतना, मृत्यु, मोक्ष, नैतिकता, धर्म, अधर्म जस्ता कुराहरू, सामाजिक रीति, सामाजिक जुन समाजमा हुने क्रियाकलापहरूको यसका नैतिकता, यसको मोक्षता, यसको जन्म र मृत्यु, यसको ब्रह्माण्ड, यसको प्राकृतिक कुरा, यसको जीवन र जीवन पद्धतिका कुराहरूको व्याख्या विश्लेषण गर्ने दर्शन पूर्वीय दर्शन हो। यो पूर्वीय दर्शनको अझै कुरा गर्दा वेद, उपनिषद, पुराण, बौद्ध दर्शन, जैन सिद्धान्त, कन्फ्युसियसको शिक्षाहरू तथा ताओवाद जस्ता विचार प्रणालीहरूले पूर्वीय दर्शनको निर्माणमा महत्त्वपूर्ण योगदान गरेका छन् अथवा महत्त्वपूर्ण भूमिका खेलेका छन्। वेद, उपनिषद, पुराण, बौद्ध दर्शन, जैन दर्शन, कन्फ्युसियस होस्, ताओवाद होस्, यस्ता प्रणाली, यस्ता विचारहरूले चाहिँ पूर्वीय दर्शनको निर्माणमा ठुलो योगदान पुर्याएका छन्। अब अझै पूर्वीय दर्शनको बारेमा हेर्दा पूर्वीय दर्शन विशेष है, पूर्ण रूपमा होइन, पूर्वीय दर्शन विशेष त वेदमा आधारित छ, पूर्ण रूपमा होइन। विशेष गरी अब अझै भन्न के भनिन्छ भने पूर्वीय दर्शन चाहिँ बढी ओमकार परिवार भन्छ, पूर्ण रूपमा चाहिँ होइन, आंशिक रूपमा चाहिँ पूर्वीय दर्शन ओम भन्ने शब्दकै वरिपरिबाट सिर्जना भएको हो भन्ने पनि बुझिन्छ। पूर्वीय दर्शन विशेष त वेदमा आधारित छ, पूर्ण रूपमा होइन, विशेष रूपमा भनिएको छ।
पूर्ण रूपमा वेदमा होइन, यसमा कन्फ्युसियस छ, यसमा जैन दर्शन छ, यसमा बुद्ध दर्शन छ, तर विशेष रूपमा चाहिँ पूर्वीय दर्शन चाहिँ वेदमा आधारित रहेको छ भन्ने गरिन्छ। तथापि वेद बाहेकका केही दर्शनहरू पनि छन्। वेदमा आधारित दर्शनहरू मुख्यतः छवटा छन्। पूर्वीय दर्शनका वेदमा आधारित दर्शनहरू मुख्यतः छवटा रहेका छन्, जसलाई वेदान्त दर्शन, मीमांसा दर्शन, वैशेषिक दर्शन, न्याय दर्शन, योग दर्शन र सांख्य दर्शन भनिन्छ। समग्रमा यी दर्शनलाई षट्दर्शन भनिन्छ। जुन दर्शन वेदमा आधारित छ समग्रमा त्यो दर्शनलाई षट्दर्शन भनिन्छ। यो भित्र छवटा दर्शन रहेका छन्। त्यो भनेको वेदान्त दर्शन, मीमांसा दर्शन, वैशेषिक दर्शन, न्याय दर्शन, योग दर्शन र सांख्य दर्शन। यी छवटाको समग्र रूपलाई षट्दर्शन भनिन्छ भने षट्दर्शन प्राय गरी यो चाहिँ आध्यात्मिक विचारमा आधारित छन्। षट्दर्शनहरू वैदिक फिलोसफीबाट आएका छन् र यो बढी आध्यात्मको विचारमा आधारित छन् भने, तर यस्ता आध्यात्मिक धारभन्दा बाहिर पूर्वकै दर्शन, पूर्वी भूमिबाट सुरु भएका दर्शन जसले चाहिँ आध्यात्मिक धारभन्दा थोरै बाहिरबाट कुरा गरेका छन्। यस्ता आध्यात्मिक धारभन्दा बाहिर रहेका तथा वेदलाई पूर्ण रूपमा स्वीकार नगर्ने, माथिका छ दर्शनले चाहिँ वेदलाई पूर्ण रूपमा स्वीकार गरेका छन्, तर केही त्यस्ता दर्शन छन् जुन पूर्वबाटै सुरु भएको तर जसले वेदलाई पूर्ण रूपमा स्वीकार नगरेको, आंशिक रूपमा अथवा वेदका केही कमी कमजोरीहरू खुट्याएर चाहिँ निस्केका दर्शनहरू। यस्ता आध्यात्मिक धारभन्दा बाहिर रहेका तथा वेदलाई पूर्ण रूपमा स्वीकार नस्वीकारेका, स्वीकार गर्न नसक्ने र केही अन्य दर्शनहरू पनि छन्। ती हुन् बुद्ध दर्शन, चार्वाक दर्शन र जैन दर्शन। सरसर्ती हेर्दा, सामान्य रूपमा हेर्दा पूर्वीय दर्शनमा 9 प्रमुख दर्शनहरू रहेका छन्। सरसर्ती है, पूर्ण रूपमा होइन। 9 मध्ये 6 षड्दर्शन हो जुन वेदको के भन्छ आध्यात्मिक अथवा स्पिरिचुअल मेन्टालिटी, स्पिरिचुअल विचारमा आधारित छन् भने बाँकी रहेका 3वटा चाहिँ वेदलाई पूर्ण रूपमा चाहिँ स्वीकार नगरे तर त्यो वेदकै केही कमी कमजोरीहरूमै आधारित रहेर प्रतिपादन गरेका दर्शन छन्। ती दर्शन चाहिँ के 3 दर्शन छन्, त्यो भनेको बुद्ध दर्शन, चार्वाक दर्शन र जैन दर्शन हुन्। सरसर्ती हेर्दा, सामान्य रूपमा हेर्दा पूर्वीय दर्शन 9वटा दर्शन छ अथवा पूर्वका दर्शनलाई नवदर्शन पनि भन्ने गरिन्छ। यी बाहेक केही अन्य विशेष दर्शनहरू पनि उल्लेखनीय छन्। यी नवदर्शन बाहेक पूर्वको भूमिमा जन्मिएका केही उल्लेखनीय दर्शनहरू पनि छन्। त्यस्तै एक दर्शन हो अष्टवक्र दर्शन। हाम्रै मिथिलाको भूमिबाट सुरु भएको दर्शन अष्टवक्र दर्शन हो। अष्टवक्र दर्शन त्यति धेरै अध्ययन भएको पाइएको छैन। यो अष्टवक्र दर्शन मिथिला क्षेत्रबाट उत्पत्ति भएको मानिन्छ। यद्यपि यो दर्शन अहिलेसम्म विशेष अध्ययन र अनुसन्धानको विषय बन्न सकेको छैन। अष्टवक्र दर्शन पनि पूर्वीय दर्शन नै हो, तर यो दर्शन त्यति धेरै यो जुन माथिका नवदर्शन जस्तो त्यति धेरै चल्तीमा चाहिँ अध्ययन गरेको देख्न सकिँदैन। अब पूर्वीय दर्शन कसले प्रतिपादन गरेर यसका मुख्य विचारहरू अथवा यसको गुरुहरू को को हुन् त पूर्वीय दर्शनको भन्ने विषयमा हामी थोरै कुराकानी गर्छौँ। दर्शन, गुरु र विचार भनेको छ। वेदान्त जसलाई उत्तर मीमांसा दर्शन पनि भनिन्छ। अब यसको गुरु को हुनुहुन्थ्यो? बदरायण अथवा व्यास गुरु हुनुहुन्थ्यो। यसको मुख्य विचार के हो? ब्रह्म, आत्मा, मोक्ष, औद्धतवादमा आधारित रहन्थ्यो। अर्को रहेको छ मीमांसा अथवा पूर्व मीमांसा दर्शन, जैमिनी ऋषिले सुरु गर्नुभएको। यसका वेदका कर्मकाण्डको व्याख्या र अनुष्ठान गरिएको छ। मीमांसा, यो पूर्व मीमांसामा। वेदान्तमा के गरेको छ? ब्रह्म, आत्मा र मोक्षको कुरा गरिएको छ भने मीमांसा अथवा पूर्व मीमांसामा चाहिँ वेदका कर्मकाण्डको व्याख्या र अनुष्ठान गरिएको छ। अर्को वैशेषिक धर्म, यसलाई चाहिँ कणाद ऋषिले प्रतिपादन गर्नुभएको हो। वैशेषिकले के भन्छ? पदार्थ, गुण, परमाणु तत्त्वको अध्ययन गर्छ। अर्को छ न्याय दर्शन, यसलाई चाहिँ गौतम ऋषिले प्रतिपादन गर्नुभएको हो। यो न्याय दर्शनले के भन्छ? तर्कशास्त्र, प्रमाण र ज्ञानको स्रोतको बारेमा अध्ययन गर्छ। अर्को छ योग दर्शन, जसलाई पतञ्जलिले चाहिँ प्रतिपादन गर्नुभएको छ। योग दर्शनको मुख्य विचार के हो? आत्मा शुद्ध र मोक्षका लागि यो योग गर्नुपर्छ, अष्टाङ्ग योग। अब योगभित्र फेरि कतिले आयुर्वेदिकको कुरा पनि ल्याउनुहुन्छ होला, तर आत्मशुद्धि पतञ्जलिले जो प्रतिपादन गर्नुभएको छ, आत्मशुद्धि र अष्टाङ्ग योगको कुराहरू गर्नुभएको छ। अर्को छ सांख्य दर्शन, कपिल मुनिले ल्याउनु भएको दर्शन। यसले चाहिँ द्वैतवादलाई जोड दिन्छ, पुरुष र प्रकृति तत्त्व मीमांसालाई जोड दिन्छ। अर्को छ बौद्ध दर्शन, गौतम बुद्धले ल्याउनु भएको चार आर्य सत्य, अष्टाङ्ग मार्ग र अनात्मवादको कुरा। उहाँले गौतम बुद्धले संसारमा दुःख छ, दुःखको कारण छ, त्यो कारण के भन्छ, दुःखको निवारणको पनि कारण छ भनेर यस्ता कुराहरू गर्नुभएको छ।
चार आर्य सत्य, यो उहाँले जन्म, जीवन, मृत्यु र यस्ता कुराहरूलाई व्याख्या गर्नुभएको छ। अर्को छ चार्वाक दर्शन, यो बृहस्पति अथवा कथितले प्रतिपादन गर्नुभएको छ। यो बृहस्पति दर्शनको मुख्य विचार के छ भन्दा भौतिकवाद, इन्द्रियमा आधारित ज्ञान, आत्मा र मोक्षलाई अस्वीकार गरेको छ। अर्को छ जैन दर्शन, जसलाई महावीरले प्रतिपादन गर्नुभएको छ। अनेकान्तवाद, कर्म सिद्धान्त, आत्मा परमात्माको कुरा गर्नुभएको छ। अर्को छ अष्टवक्र, जुन हामीले भनेका छौँ मिथिलाबाट सुरु भएको दर्शन हो, पूर्वीय दर्शन नै हो, तर त्यति धेरै हामीले अध्ययन भएको पाइएको छैन। अष्टवक्र दर्शनले, अष्टवक्र ऋषिले प्रतिपादन गर्नुभएको छ आत्मा नै ब्रह्म हो, मोक्ष तुरन्त सम्भव छ। आत्मा नै ब्रह्म हो र मोक्ष, आज हामीले मोक्ष चाहन्छौँ भने अर्को पुस्ता होइन, अर्को जुनी होइन, यही जुनीमा सम्भव छ भन्ने जस्तो कुरा अष्टवक्रले गर्नुभएको छ। यसरी यहाँ नवदर्शन र प्लस एउटा अष्टवक्र दर्शनको चाहिँ यसरी व्याख्या गरिएको छ। कुन गुरुले प्रतिपादन गर्नुभयो र त्यसको मुख्य विचार के हो भनेर पनि यहाँ उल्लेख गरिएको छ। पाश्चात्य चिन्तन परम्परा, अब हामीले पूर्वीय दर्शनका कुरा गऱ्यौँ, त्यसपछि पश्चिमा दर्शनको थोरै कुरा गऱ्यौँ। पाश्चात्य चिन्तन परम्परा अथवा पाश्चात्य दर्शन भनेको के हो? यो भनेको युरोपियन समाजमा सुरु भएर पछि विश्वव्यापी फैलिएको दर्शन हो। युरोपियन समाज विशेष त पाश्चात्य दर्शन युरोपियन समाजमा सुरु भयो र आज विश्वका हरेक कुनामा फैलिएको देख्न सकिन्छ। यो दर्शनले विज्ञान, तर्क, नैतिकता, राजनीति र सामाजिक सोचको ऐतिहासिक विकासक्रम, जसले मानव अस्तित्व, ज्ञानको स्वरूप, यथार्थको प्रकृति, नैतिक मान्यताहरू र समाजको संरचनालाई गहिरो तवरले विश्लेषण गर्छ। पाश्चात्य दर्शन, पाश्चात्य चिन्तनले तर्क, विज्ञान, नैतिकता, राजनीति, सामाजिक सोच, ऐतिहासिक विकासक्रम जसले मानव अस्तित्वको ज्ञानको स्वरूपलाई, यथार्थको प्राकृतिक नैतिकता, नैतिक मान्यताहरू र समाजको संरचनाहरूलाई गहिरो तवरले विश्लेषण गर्ने गर्दछ। अर्को छ पाश्चात्य चिन्तन परम्पराले भौतिक र आध्यात्मिक दुवै पक्षलाई समेट्दै चिन्तन गर्न सिकाएको पाइन्छ। चिन्ता होइन है, चिन्तन अहिलेको सम्झिनु होला। पाश्चात्य दर्शनले भौतिक र आध्यात्मिक दुवै पक्षलाई समेट्दै चिन्तन गर्न सिकाएको पाइन्छ, जसको विकास प्राचीन ग्रिस र रोम सभ्यतादेखि इसाई धार्मिक चिन्तन, थियोलोजिकल थट, पुनर्जागरण, रेनेसान्स, वैज्ञानिक क्रान्ति, साइन्टिफिक रेभोल्युसन, ज्ञानयुग इन्लाइटेनमेन्ट, आधुनिकता मोडर्निजम हुँदै उत्तर आधुनिकता पोस्ट मोडर्निजम विमर्शसम्म निरन्तर रूपमा अगाडि बढिरहेको पाइन्छ। पाश्चात्य चिन्तनले भौतिक र आध्यात्मिक दुवै पक्षलाई समेट्दै चिन्तन गर्न सिकाउँछ, जीवन पद्धति जिउन सिकाउँछ, जुन थियोलोजिकल स्टेज हुँदै चाहिँ आजको पोस्ट मोडर्न टाइमसम्म आएको पाउन सक्छौँ। पाश्चात्य दर्शनको विकासमा प्राचीन ग्रिक दर्शन, प्लेटो, अरस्तु, मध्यकालीन दार्शनिक दर्शन, थमस अक्विनास भन्ने, आधुनिक युग डेकार्ट, कान्ट र समकालीन युग हेगल, नित्से, सार्त्र, हाइडेगर, मार्क्स जस्ता फिलोसफरहरू जस्ता महान दार्शनिकहरूको महत्त्वपूर्ण योगदान छ। प्राचीन ग्रिकमा प्लेटो, अरस्तु हुँदै आजको हेगल, नित्से, सार्त्र, हाइडेगर, मार्क्स जस्ता फिलोसफरहरूसम्म आइपुग्दा यो चाहिँ यो पाश्चात्य दर्शन अथवा पाश्चात्य विचारको चाहिँ निर्माणमा ठुलो योगदान पुर्याउने दार्शनिकहरू हुनुहुन्छ। पाश्चात्य चिन्तन परम्पराका निम्न प्रकारका आधारहरूलाई मान्ने गरिन्छ। पाश्चात्यले चाहिँ पूर्वीयले के गर्यो भन्दाखेरि आत्मा, त्यसपछि वेदान्त, वेद, श्रुति परम्परा, आत्मा र जीवनलाई जोड दियो पूर्वीयले भने अब पश्चिमा दर्शनले के गर्यो भने साइन्टिफिक कुराहरूलाई बढी जोड, साइन्टिफिक भनेको चाहिँ यो भन्छ कजालिटीलाई, कज एन्ड कन्सिक्वेन्सेसलाई बढी जोड दिएको पाइन्छ। अब पाश्चात्य दर्शनहरू के के आधारहरू मान्ने गरेको छ? वैज्ञानिक सोचाइ मार्ग, साइन्टिफिक थिङ्किङ, तर्कमा आधारित रेसनलिजम, व्यक्तिवादी सोचाइ इन्डिभिजुअलिजम, द्वैतवाद दृष्टिकोण ड्युअलिस्ट पर्सपेक्टिभ, शरीर र आत्मा, भौतिक र आध्यात्मिक, अर्थ र आदर्शवादी बिचको द्वन्द्व, यो कन्फ्लिक्चुअल रिलेसनको कुरा गर्यो। आलोचनात्मक सोचाइ, क्रिटिकल इन्क्वायरी अथवा क्रिटिकल थिङ्किङ, स्वतन्त्र विवेचना र मानव केन्द्रितता, ह्युम्यानिजम, मानव जीवन, मानव मूल्य र मानव अनुभवलाई केन्द्रमा राख्ने प्रवृत्ति छ। यो पश्चिमा दर्शनहरूले यसरी व्याख्या गरेको छ। पश्चिमा दर्शनहरूको पाश्चात्य चिन्तन परम्पराको आधारहरू चाहिँ तलका आधारहरूलाई मान्न सकिन्छ। अब चिन्तन परम्परा र वर्तमान अभ्यास कस्तो छ त? अहिलेको अभ्यास, हाम्रो चिन्तन परम्परा, दार्शनिक परम्परा र आजको अवस्था के छ त? चिन्तन परम्परा भन्नाले कुनै सभ्यता वा समाजमा पुस्तौँदेखि सञ्चालित ज्ञान, दर्शन र विश्वास प्रणालीलाई बुझ्दछ, जस्तै वेद, उपनिषद, प्लेटो, अरस्तु वा कन्फ्युसियसको सोचाइ, वर्तमान अभ्यास भनेको आजको युगमा अपनाइने लोकतन्त्र, मानवाधिकार, वैज्ञानिक सोच, लैङ्गिक समानता र प्रविधिको प्रयोग जस्ता व्यवहारहरू हुन्। चिन्तन परम्परा भनेको पुस्तौँदेखि सञ्चालित ज्ञान र विश्वास प्रणाली हो भने वर्तमान अभ्यास आजका लोकतान्त्रिक, वैज्ञानिक र प्रगतिशील व्यवहारहरू हुन्। यो हेर्नुहोस् है, त्यो समयको चिन्तन परम्परा त्यो त्यतिखेरको समाजको प्रतिबिम्बन हो भनेको आजको वर्तमान अभ्यास भनेको आजको समाजको प्रतिबिम्बनको अवस्था हो। The reflection of that society and the reflection of present society. ल, यो कुराहरू गर्दै हामीले यो पहिलो इकाइ, पहिलो पाठलाई यहाँ पहिलो इकाइभित्र रहेका तिनवटा पाठलाई हामीले यहाँ यो बिट मारेका छौँ। अब यो हेरौँ विद्यार्थीहरूले कस्तो फिडब्याक गर्नुहुन्छ, विद्यार्थीहरूको कस्तो चाहना हुन्छ, त्यही अनुसार हामी अर्को पाठहरू पनि यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषयको लागि अर्को पाठ पनि तयार गर्नेवाला छौँ।